हेलो एभ्रिवान, आज म नेटवर्क एनालाइसिसमा 95% दिएको हुन्छ, 90%, 99%। हामीलाई 99%को हामीलाई के निकाल्नु पर्ने हुन्छ, प्रोभाबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि जेडको भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा मैले के गरेको छु त यो भिडियो तयार गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि हामीलाई के छ त 95% भन्यो भने कति हुन्छ त 0.95 हुन्छ। तपाईँहरूको बुकमा भएको टेबलमा के गर्छ त 0.5 एड गर्नुपर्ने हुन्छ। मैले के गरेको छु 0.5 एड गरेकै टेबल ल्याएको छु। यही टेबल तपाईँले इन्टरनेटमा जति पनि पाउँछ त्यही डाउनलोड गरेर यही प्रिन्ट गरेर लाँदा पनि हुन्छ है इक्जाममा। अब यसमा 95 भनेपछि हाम्रो के छ त नेटवर्क एनालाइसिसमा जहिले पनि प्रोभाबिलिटी भनेको के हो त जहिले पनि वान टेल हुन्छ है। लेसर इक्वल टु अथवा ग्रेटर इक्वल टु हुन्छ, इक्वल टु चाहिँ हुँदैन। लेसर इक्वल टु र ग्रेटर इक्वल टु भएको कन्डिसनमा हामी वान टेल युज गर्छौँ भने इक्वल टु भएको केसमा के हुन्छ टु टेल हुन्छ। हाम्रो नेटवर्क एनालाइसिसमा के हुन्छ त जहिले पनि वान टेल हुन्छ है। वान टेल हुन्छ भने त्यही अनुसारको हामीले के गरौँ त टेबलबाट भ्यालु फाइन्ड आउट गर्न सिकौँ। 95% भनेपछि यतिबाट हेर्ने, अरू केही गर्नु परेन। वान टेलमा अरू केही गर्नु पर्दैन। यो 95% अब यो टेबलमा खोज्ने हो, अरू केही पनि होइन। यो टेबलमा हामी 95% खोजौँ। 95% कहाँबाट हुन्छ त भन्दाखेरि एउटा यहाँनिर छ है, 94.950 छ भने अर्को के छ त 95.053 छ। यसैको बिचमा के पर्ने भयो त 0.95 यो भ्यालु पर्ने भयो। त्यही भएर अब यसको सिधा यताको भ्यालु कति छ त 1.6 छ र यसको माथि कति भयो त 0.4 भनेपछि कति भन्यो त 1.64 यहाँ भयो। अब यो एक्ज्याक्टली ठ्याक्कै छ त 95 छैन, अलिकति बढी छ भनेपछि यसैलाई 1.64 अनि त्यसपछि पछाडि 5 थप्ने गरेको कारण त्यही हो। यसरी के गर्यो त 1.645 कतिको लागि आयो त 95 को लागि आयो। अब फेरि के गरौँ त यसलाई 99 को लागि हेर्न पर्यो भने कति हुने भयो त 99 को लागि कति भयो त 0.99 भयो। अब 0.99 कहाँ छ अब हामीले खोज्नुपर्छ है, यहाँनिर पर्यो है 0.8983 र अर्को कति छ 0.9910 भनेपछि यहाँ कति भयो 2.32लाई 90%को दियो भने के हुने भयो त 0.90 हुने भयो। 0.90को लागि हामीले कसरी गर्छौँ त 0.90 अब यहाँ हामीले फाइन्ड आउट गर्ने है। 0.90 ठ्याक्कै एक्ज्याक्ट चाहिँ हुन नजिक नजिकको खोज्ने अनि त्यही अनुसारको राख्ने है। 0.90को लागि कति भयो त यहाँ यो यहाँनिर छ भनिसकेपछि सिधा आउँदा 1.2 सिधा कति भयो त यो 1.2 भयो र यसको माथिको कति भयो त 8 छ भनेपछि 1.281 अथवा 1.281 भयो। के भयो त 90 को लागि। यसरी हामीले के गर्न सक्छौँ त वान टेल टेस्टको लागि गर्न सक्छौँ भने टु टेल टेस्टको लागि यस्तैमा यदि टु टेल टेस्टको अरू कुनैमा हामीले नेटवर्क एनालाइसिसमा गर्नु पर्दैन। टु टेलको लागि के हुन्छ त 0.95, 95 को लागि 0.95 हुन्छ 95 को लागि। त्यसपछि के गर्ने त्यसमा हाम्रो बाँकी 0.05 हो 100 हुनको लागि यसलाई के गर्ने डिभाइड बाई 2 गरिदिने अनि यो यसको टोटल निकाल्ने के। अब यो जुन बाँकी रहन्छ त्यसबाट हामीले के गर्ने टोटल निकाल्ने कति भयो त 0.025 हुन्छ भनेको कति हुने भयो 97 0.975 हुने भयो 25 भएपछि। र यो भ्यालु के गर्ने हो हामीले यहाँ फाइन्ड आउट गर्ने। यहाँ यसको भ्यालु हेर्दा कति हुन्छ त 0.97 कहाँ छ, अब 975को ठ्याक्कै एक्ज्याक्ट भ्यालु रहेछ भनेपछि यो कति भयो त 1.96 भयो कि। यसको सिधा यता हेऱ्यो भने कति छ 1.9, माथि हेऱ्यो भने 6, यसरी कति भयो त 1.96। अब यदि हामीलाई यसैको टु टेल टेस्टको है, यो पछाडिको मैले के गरेको छु टु टेल टेस्टको गरेको छु। टु टेल टेस्टको लागि कति हुने भयो त अब 80को आयो भने 80%को निकाल्नु पऱ्यो भने कति हुन्छ 0.8 हुने भयो, प्लस कति भयो त अरू बाँकी, अब बाँकी भनेको 20% भनेको कति हुने भयो 0.2। 0.2लाई कतिले डिभाइड गर्ने हो त 2ले डिभाइड गरिदिने। 2ले डिभाइड गर्दा कति हुन्छ त यो 1 हुन्छ भनेपछि कति हुने भयो त 0.9 हुने भयो। 0.9को के गर्नु पऱ्यो अब यहाँ भ्यालु हामीले फाइन्ड आउट गरेपछि जेडको भ्यालु आउँछ है। अब 0.9को लागि कति भयो त यहाँ 8.997 छ भने यता कति छ 94 छ, यिन दुईटाको बिचमा पर्ने भनेपछि कति हुने भयो त यता 1.2 भयो भने माथि 8 1 हुने भयो क्या। यसरी हामीले के गर्न सकियो त? टेबुलेटेड भ्यालु पनि सजिलैसँग फाइन्ड आउट गर्न सकियो।